Hello everyone, welcome back to my channel. फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई इमो र व्हाट्सएपमा मेसेज र भिडियोज र फोटोजहरु डिलिट भएको फोटोज मेसेजहरु कसरी रिकभर गर्ने त्यसको बारेमा आज म तपाईहरुलाई बताउने छु। र एकदम सजिलैसँग कहिलेकाहीँ हामीहरुले आफ्नो मोबाइलबाट इमो व्हाट्सएप डिलिट गर्दाखेरि हाम्रो सब मेसेजहरु, भिडियोजहरु, फोटोजहरु डिलिट भएका हुन्छ। त्यो सबै भिडियो, मेसेज, फोटोहरुलाई कसरी रिकभर गर्ने, फेरि कसरी ल्याउने त्यसको बारेमा आज म तपाईहरुलाई बताउने छु। र कुनै साथी नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। अब टपिक सुरु गरौँ। यसको लागि तपाईलाई सबैभन्दा पहिला आफ्नो इमो खोल्नु होला। जस्तै कि मैले यता इमो खोल्दैछु। इमोमा मैले कसरी इमो र व्हाट्सएप तपाईलाई म दुवैमा गरेर बताउने छु। सबैभन्दा पहिला म इमोमा देखाउने छु तपाईहरुलाई। इमो खोलिसकेपछि यता आफ्नो सेटिङमा जानुहोला। यो प्रोफाइलमा गइसकेपछि यता हेर्न सक्नुहुन्छ सेटिङ्स, सेटिङमा टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि यता हेर्न सक्नुहुनेछ एकाउन्ट एन्ड सेक्युरिटी, यसमा टच गर्नुहोला। एकाउन्ट एन्ड सेक्युरिटीमा आइसकेपछि यता रिक्वेस्ट एकाउन्ट इन्फो, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यता हेर्न सक्नुहुन्छ रिक्वेस्ट, यो तपाईको फाइल हो। यो फाइलमा सबै तपाईको यो डिलिट भएको सबै यसमा आउँछ। यो अब यसलाई म यसलाई डाउनलोड गर्नुपर्छ। यसलाई डाउनलोड गर्नको लागि यता यो रिक्वेस्टमा एकचोटि टच गरिदिनु होला। यसमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ यो प्रोसेसिङ will ready in, यो अब यसको लागि अब यो डाउनलोड हुँदैछ। यो डाउनलोड हुनका लागि तपाईलाई यसमा धेरै मान्छेहरूले यो रिक्वेस्ट पठाएको हुन्छ। त्यही भएर यसमा तपाईलाई कमसेकम 6-7 दिन लाग्छ। त्यही भएर यो यति गरिसकेपछि तपाईले 6-7 दिनपछि यता यसमा आएर यता हेर्न सक्नुहुन्छ यो डाउनलोड भएको हुन्छ। र यसमा डाउनलोड भइसकेपछि यसमा खोलेर तपाईको सबै मेसेज भिडियोहरू रिकभर भएर आउँछ र तपाई हेर्न सक्नुहुनेछ। एकदम सजिलैसँग तपाईहरूले हेर्न सक्नुहुन्छ। मैले बताएँ। अब व्हाट्सएपमा कसरी गर्ने त्यो पनि म तपाईहरूलाई बताउने छु। व्हाट्सएपमा लागि तपाई सबैभन्दा पहिला आफ्नो व्हाट्सएप खोल्नुहोला। व्हाट्सएप खोलिसकेपछि फेरि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि एकाउन्टमा टच गर्नुहोला। एकाउन्टमा टच गरिसकेपछि यता हेर्न सक्नुहुन्छ रिक्वेस्ट एकाउन्ट इन्फो, सेम हो, इमो जस्तै सेम प्रोसेस हो। त्यही भएर यसमा पनि एकचोटि रिक्वेस्ट एकाउन्ट इन्फोमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यता हेर्न सक्नुहुन्छ रिक्वेस्ट रिपोर्ट, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि हेर्न सक्नुहुनेछ यो अब रिक्वेस्ट गइसकेको छैन। यसको लागि हेर्न सक्नुहुन्छ रेडी बाई 10 नोभेम्बर 2021। यसमा तपाईँको यो 10 तारिकमा, तपाईँको नोभेम्बर 10 तारिकमा यो डाउनलोड कम्प्लिट भइहाल्छ। यो कम्प्लिट भइसकेपछि यसमा गएर तपाईँले पनि यता हेर्न सक्नुहुनेछ, सबै डकुमेन्टहरू आफ्नो हेर्न सक्नुहुनेछ। अब आजको लागि यति।